हाई गाइस, हजुर कहाँ हुनुहुन्छ?
पाल्पा मुजुङ होइन, रैनादेवी 5।
हजुरको अनुभव
रैनादेवी 5 मुजुङमा छु।
रैनादेवी 5 मुजुङमा।
कस्तो लागिरहेछ हजुरलाई?
यस्तो यस्तो खाना पाइसके कस्तो लाग्छ आज हाम्रो नास्ता।
एकदम अर्ग्यानिक नास्ता खाइरहेछौँ गाइस।
नास्ता अझै स्पेसल यो
स्ट्रबेरी, वाउ दामी छ।
दामी छ।
सो यदि हजुर पनि हामीसँग सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला र हाम्रो भिडियोलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला। Thank you so much,
मेरो phone number भन।
bye bye. यो चाहिँ आरु बखेरा हो गाइज। यो चाहिँ हाम्रो पहाडको के अरे काफल, यस्तो मिठो काफल।
काफल
अनि यता स्ट्रबेरी गाइज। अनि फलाउनु हुने चाहिँ उहाँ हो, उहाँको घरमा खान पाएको हामीले। सो यदि हजुरहरूलाई पनि खाने इच्छा छ भने आउनुहोस्, सँगै सँगै सहकार्य गरौँ।
तर
रैनादेवी 5 मुजुङमा जतिजना पनि हुनुहुन्छ आउनुहोस्। हामी मेन्टर यहीँ हुनुहुन्छ, मेन्टरको साथ उहाँको एलओएस। ए अब यसरी खाने हो, अब हामी खान्छौँ गाइज।
खाएन बरु मैले सिसाफल
स्ट्रबेरी,
के होला के होला
यो कत्रो बुटा
के बच्चा चाहिँ होइन,
स्ट्रबेरी गाइज, स्ट्रबेरी। मम हेर्नु स्ट्रबेरी
कस्तै धेरै खाइयो।
सुजन कार्कीको
भन्नै।
हेलो गाइज, यो जुन पनि बजारमा आउँछ नि त्यो फर्सीलाई हेर्नुहोस्, बोट यस्तो हुँदो रहेछ। मलाई लागेको थियो पुरै त्यो
झाल
हेर्नुहोस् है गाइज,
हामीले त पुरै त्यो मुन्टा हालेर हिँड्ने मात्रै फर्सी भन्थ्यौँ नि त। तर यो नजिक आएर नहेरे भए म चिन्थेन कि के रहेछ।
वाउ अर्ग्यानिक फर्सी है गाइज, अर्ग्यानिक फर्सी।
मलाई लाग्यो बिरुवा बनाएको रहेछ कि, कस्तो राम्रो होइन।
रैनादेवी 5 मुजुङ, मुजुङ
त्यो छोएँ मैले कता त्यो बिरुवाहरू उस हुन्छ।
कुन अहिले अहिले तुप्लाई टुप्ने हो खानालाई।
ए हो,
यस्तो हुँदो रहेछ है गाइज, हेर्नुहोस् है। अब मेरो लागि त नयाँ अनुभव, यस्तो हुँदो रहेछ यो वाला फर्सीको बुट्टा।
यो फर्सीको नाम के हो?
के हो?
जुगुनी। के गरे?
ओए
जुगुनी फर्सी।
ए जुका फर्सी
जुगुनी, जुगुनी हेर्नुहोस् है, यसको नाम पनि छ जुगुनी फर्सी अरे।
जुगुनी
यो चिनी राख्नुहोस् है गाइज, यस्तो हुन्छ खतरा। अनि यसलाई चाहिँ मन्चिङ भन्छन्, तल
बनाए बना न
नै यो फल त जान्छ होइन।
जुन गर्नुभएको छ है।
कति जान्छ।
तर मैले फेरि
खेतीपाती यसरी गरिन्छ गाइज। हाम्रो नेपाल कृषि प्रधान देश।
मैले त्यही भएर के म्याम, मैले त्यो दुइटा उसमा हेरेको,
ए हेर्नुहोस् त मन्चिङ गरेको।
हजुर
त्यो हाम्रो एग्रिकल्चरकोमा त्यो यो अहिले हामीले यो जुन मन्चिङ गरेको छौँ नि, यसको बिरुवामा त्यो मिसाएर त्यो दुई तिनवटा प्रडक्ट हुने रहेछ। त्यो मिसाएर थोरै एक एक गिलास प्रत्येक बिरुवालाई हाल्ने भने त्यो बिरुवालाई चिसो पनि बस्ने रहेछ, त्यसलाई उब्राएर शक्ति के त्योमा अब त्यसलाई रोग नलाग्ने के त्यो हुने, अनि फल लाग्ने, फल पनि एकदम राम्रो चिल्लो पोटिलो लाग्ने रहेछ क्या हाम्रो यो हेल्दी लिभिङकै उसमा के एग्रिकल्चरकोमा।
एग्री केयरमा के अब
त्यो कहिले आउँछ नेपालमा?
हेर्नुहोस् है गाइज, यसरी गरिन्छ खेतीपाती। रैनादेवी 5 मुजुङमा पाल्पाको हो यो ठाउँ। अनि यसलाई मन्चिङ भनिन्छ गाइज। यो मैले यहाँ आएपछि सिकेको। ऊ तलसम्म देख्न सक्नुहुन्छ, यो सबै खुर्सानीको बुटा हो गाइज। यहाँ छिट्टै खुर्सानी फुल्छ अनि हामीले यहाँबाट खुर्सानी विभिन्न ठाउँहरूमा पाउँछौँ। यहाँको कृषक उहाँ हुनुहुन्छ जसले यसलाई उमार्नुहुन्छ।
माथिपट्टि टमाटर हो, त्यो तल तलको खुर्सानी। ए यसलाई पछि ढेक्रो लगाउने खाक्रा लाउने
देख्न सक्नुहुन्छ हजुरले मेरो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ स्ट्रबेरी हो guys. You can see strawberry जो अहिले यति सानो छ अनि फुलिरहेको छ, यसरी देख्न सक्नुहुन्छ। यो सबै स्ट्रबेरी हो guys. Look at the beauty guys, स्ट्रबेरीको beauty हेर्नुहोस्। फ्लावर यस्तो राम्रो फुल्दो रहेछ स्ट्रबेरीमा। अनि स्ट्रबेरी यहाँ फुलिरहेको छ स्ट्रबेरी। यदि हजुरहरू पनि एग्रिकल्चरमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो डाइरेक्ट सेलिङमा एग्रिकल्चरको लागि प्रोडक्ट्सहरू एभाइलेबल छन्। छिटै हजुरहरू आएर जोइन भएर यहाँको प्रोडक्ट्सहरू युज गर्न सक्नुहुन्छ। यसरी मन्चिङ गरिन्छ guys. So if you want to connect with us, don't forget to like, comment. Want to join with us, don't forget to like, comment, share and subscribe. Bye bye. Zoop.
फलेको देखेँ, यहाँ आएपछि यस्तो फलेको देखेँ।
सुन्तला।
को बुट्टा हो गाइज यो चाहिँ।
पुरानो भयो, यो कलमी रहेछ, पहिले लगाएका रहेछन् कलमी।
यदि मेरो लागि चाहिँ फर्स्ट एक्सपिरियन्स।
फले तिमीले दिएको छ, काटेर बिर्सेँ।
अहिले चाहिँ सुन्तला फलेको छैन, बट पछि सुन्तलाको बुट्टामा सुन्तला फल्नेछ अनि हामी खान आउनेछौँ।
अहिले यो त बुढो भयो कि, अब यसलाई काटेर अर्को लगाउनु के अरे लगाएको।
मेमोरिज।
राम्रो
सीताफल, सिसाफल होइन, यो चाहिँ अघि खाइरहेको सिसाफलको बुट्टा
मैले राखेको छु के अरे कोदोको पारेको छैन।
बुट्टा है गाइज, बुट्टा हेर्नुहोस् यस्तो हुन्छ।
त्यही लाग्छ र खुसी लाग्छ मलाई त्यही भनिन्छ।
यो चाहिँ हाम्रो मिना म्यामको घर हो गाइज, यता तलतिर घर छ, पहाड।
त्यस्तो थियो आजकल भन्नु आजभोलि त टिकाउनु। अघिको फल कहाँ हो? ओ के हो यहाँ अन्जन मिसले खिचिसकेर
यिनको नाम डोजर हो गरे, डोजर गाइज,
कानै छैन एउटा कानै छैन होइन।
डोजर। अभि
हो र त्यसलाई कुदिएर के त्यस्तै कान भएको यिनीहरू जेले होला नि यस्तो भन्थ्यो, तर यो बढ्यो।
गाइज, पिगलेट पिगलेट, डोजर डोजर।
उहाँ म पैसा टिकट गरिरहेको उहाँ बसेर बहुत गर्ने, तर तपाईँहरूले भनिरहँदा टाइम टिप्न पाउँदा कस्तो मनपिर भएर आउँछ, तपाईँ।
सक्नुहुन्छ
यो चाहिँ नस्पतिको बुट्टा हो गाइज। अब मेरो क्यामेरामा कैद भएछ कि भएको छैन, बट it's नस्पति गाइज।
अनि तल मात्रै फल्ने, माथि नफलेको नयाँ भएर, पुरानो भएर, माथिको पुरानो
अनि अहिले
ए माथिको नयाँ भयो के अरे बुटो, यो पुरानो भयो।
भएर, त्यही त माथिको नयाँ भयो, यो हाँगा चाहिँ पुरानो भयो।
हेर्नुहोस् है गाइज, it's नस्पति, पति पति नस्पति, नस्पति गाइज।
फलेको
हेर्नुभयो नस्पति, यो नस्पति हो गाइज, नस्पतिको बुट्टा यस्तो हुन्छ। यो चाहिँ एकदम नजिकमा देखिने ऐसलुको फल गाइज, you can C. यसलाई मजाले
आज म ऐसालुसँग भन्दा अरूसँग ठोकिएकै छैन भन।
छैन हिन,
तिमीले सरहरू भन्नु होला, तिम्रो त्यहाँ सिकाउनु गएको कि
ऐसालु खाना
यसलाई ऐसलु भनिन्छ गाइज। मजाले टिप्न सकिन्छ नजिकमा नजिकमा भयो भने, भिड भिडमा।
यो फललाई के भनिन्छ गाइस कमेन्ट गर्नु भन्नु न।
ए ल हेर्नुहोस् त गाइज, यो फललाई के भनिन्छ कमेन्ट गर्नु होला है यो फलको नाम।
म त पहिले नजान्ने पनि थिएँ कि।
जङ्गलमा हिँड्दाखेरि मान्छे भोको हुँदैन गाइज। यी यसरी फलहरू मजाले,
आफू त दिनभरि खाएरै अगाएँ मन, कहिले केरा कहिले, तर लास्टै अगाइयो हो।
फलै मात्रै खाएर पेट अगाएको हामी होला कि, साँच्चै साँच्चै अगाइयो। हेर्नु त गाइज, हाम्रो उतातिर किन्न पर्छ हरेक कुरा, यहाँ हेर्नु त फ्रीमा नेचरले दिइरह, होइन त मजा, यो हो नि त मजा। के भन्छ अरे आन्टी यसलाई? आरु, आरु हो गाइज, यो आरु सी
डर लाग्दो रहेछ म त।
आरु।
ए बुवालाई सोध न, बुवालाई सोध न के छ त्यो।
यही बाँच्न पर्छ यी। ए बुवा टुल परेर हिँड्नु गाइज।
ए मेरै रेकर्ड भइरहेको।
बल्ल 12 हजुर।
माइक हो बुवा यो?
अहिले 75 हो।
ए ल ल।
75 वर्ष।